नमस्कार फ्याफुल्ला, हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै आज पनि म हजुरहरूलाई यहाँ मेरो साइटमा ल्याएर आएको छु। आज पनि धमाधम काम हुँदैछ। अनि जेसिबीले ढुङ्गा निकालिदिँदैछ। अनि मिस्त्री पनि धमाधम काम गर्दैछ। आउनुहोस् शेर्पा भ्लगमा हजुरहरू। अहिले चाहिँ हामीले यो जुन छ यहाँ पनि प्लम लगाउनु पर्ने हुन्छ अब बादमा चाहिँ। अनि यहाँको चाहिँ काम गर्दैछु जेसिबी साथसाथमै छ, जेसिबी पनि त्यहाँ छ, गर्दैछ भाइ छ। अनि यहाँ चाहिँ धमाधम अब माथि स्टेप पुगिसक्यो। अब भोलि चाहिँ अर्को स्टेप माथिल्लोपट्टि। अनि ढुङ्गा पनि निकालिदिँदैछ जेसिबीले। अनि यहाँ ढलाई पनि मजाले खिच्दैछ उनीहरूले। अनि ढलाइमा चाहिँ फेरि तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ यो जुन लिक्विड छ, पानी आउँदा पनि सिमेन्ट नबिग्रिने, त्यो चाहिँ एमएल हिसाबले लाउनुपर्छ। त्यो पनि कन्सल्टेन्सी कम्पनीबाट। अहिले पानी परेकोले गर्दाखेरि कति कडा बस्छ नि, त्यो भएर चाहिँ यसको बिचको एमएल हिसाबले सिमेन्ट कति ठुलो छ त्यो हिसाबले चाहिँ यो लाउनुपर्छ। अनि आज चाहिँ यो तल पनि जोइन्टहरू पनि गरिसक्यो। हजुरहरूलाई भन्नु पर्दाखेरि चाहिँ यहाँबाट चाहिँ साइड फेरि यसको ब्राकेट आउँछ यतापट्टि। यहाँ चाहिँ पानी चाहिँ यता कुद्ने हुन्छ। अनि चाहिँ यता पानी कुद्यो भने फाउन्डेसन बिग्रिन्छ भनेर चाहिँ यहाँ पनि साइड ब्राकेट लगाएपछि चाहिँ पानी चाहिँ यताबाट ओह्रालो कुद्ने तलपट्टि। अनि यहाँ धमाधम काम हुँदैछ। हजुरहरूलाई भन्नुपर्दाखेरि शेर्पा जहाँ छ त्यही भिडियो हजुरहरूलाई सधैँ नै साझा गरिरहेको हुन्छु। अनि अहिले चाहिँ हाम्रो जेसिबी भाइले चाहिँ यहाँ यो मजाले उयो गर्दै साइड ब्रेक गर्दै ढुङ्गा पनि निकालिदिँदै भाइले उयो गर्दैछ। यहाँ सकेपछि चाहिँ प्लम सकेपछि चाहिँ हजुरहरूलाई फेरि यो चाहिँ अब दुई स्टेपमा चाहिँ यहाँ माथि आइपुग्छ, दुई तिन स्टेपमा। त्यहाँबाट अनि यहाँबाट चाहिँ फेरि त्यो सकिहाल्ने, यो गोर्खाकालीन अगाडि चाहिँ यो टक्कै लाएर परसम्म त्यहाँबाट चाहिँ ढुक्कै बल्छ। यो दुईवटा प्लम लगाएपछि चाहिँ गाडीहरू पनि आउजात गरिहाल्छ। हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ यहाँ हाम्रो डोजर ड्राइभर चाहिँ भाइ छ। भाइको डोजर चलाइ चाहिँ राम्रो, सबले मन परायो। मान्छे सानो भए पनि डोजर चलाउनु ओर्नु चाहिँ मैले प्रत्येक 11 कति भयो, कति वर्ष भयो, 10 वर्षहरू पुग भयो अरे। भाइको ड्राइभिङ चाहिँ अब मान्नुपर्छ। त्यसो कलिलो उमेरमा पनि पहिला हाइवेतिर पनि चलाएको रहेछ भाइले। अनि यहाँ चाहिँ डोजर छ भने साथसाथमा डोजर छ भने चाहिँ हिजो चाहिँ भाइको सन्डे छुट्टीले गर्दाखेरि आधी खाली गएर गरिदियो बिचरा, मेरो वचन राखिदिन्छ उसले। अनि आज चाहिँ बिचरा भाइ बिहानदेखि आएर यहाँ सघाइदिँदैछ, यहाँ काम गरिदिँदैछ। अनि यहाँ भाइ पनि कम्पनीबाट हो। अनि भाइ छैन भने चाहिँ हाम्रो कामै हुँदैन। त्यो भएर चाहिँ भाइले यहाँ ढुङ्गा निकालिदिँदा यहाँ उयो माटो फिलिङहरू गरिदिँदा चाहिँ डोजरले गरिदिइहाल्छ, त्यो चाहिँ ढुक्कै छ। अनि यिनीहरू काम गर्ने पनि फेरि राक्षसहरू छ फेरि हो। यिनीहरू हेर्नुहोस् न, पट्टीहरू कसेको गरेको, कोहीको निधारमा हेर्नुहोस् ज्यान्जीहरू छ यिनीहरू खतराहरू, अब बस्नै मान्दैन यिनीहरू चाहिँ। त्यो चाहिँ खुबी छ यिनीहरूको चाहिँ, काम गरेको गरेको मसला ढलाइहरू पनि राम्रो, फिटाइहरू पनि राम्रो छ यिनीहरूको। अब चाहिँ भाइ र मेरो काम हुन्छ यहाँ डोजर ड्राइभर भाइ र मेरो चाहिँ यहाँ अब बादमा प्लम लाउने। यहाँ चाहिँ फेरि हजुरलाई भन्नुपर्दाखेरि चाहिँ यहाँ चाहिँ फेरि प्लम लाउनुलाई चाहिँ अलिअलि यहाँ कोट्याएर, साह्रो माथि कोट्याउनु पनि हुँदैन, फेरि यहाँ पहरा छ। अनि त्यो भएर चाहिँ यहाँ चाहिँ तपाईँको यो ढुङ्गाहरू चाहिँ साइड गरेर चाहिँ अब यहाँ चाहिँ प्लम फेरि दुई प्लाईको प्लम चाहिँ माथिसम्मको यहाँ फेरि गर्नुपर्ने हुन्छ। हजुरहरूलाई भन्दाखेरि बादमा चाहिँ परको सकेर चाहिँ अनि यो छ। अनि कति चाहिँ मेसोल बिचरा पनि पर मेरो गाउँ सेपेटारी एरिया पनि पुगिसक्यो उतातिर। अनि बादमा उताको पनि प्लम छ। अनि नाली काम पनि अब डाबर पेलेपछि हुन्छ। पारी चाहिँ तपाईँहरूलाई भन्नुपर्छ, पारी चाहिँ सकिसक्यो। खोलावारी चाहिँ अस्ति तपाईँहरूलाई अलिकता पेलेको पनि देखाएँ त्यो भिडियो कालो भएको। अब भोलि चाहिँ यहाँ छ प्लम। बादमा चाहिँ आज यो ढुङ्गा निकालेर यहीँ प्लममै लाउँदैछु हजुरहरूलाई भन्नुपर्दा। यो माथिको चाहिँ निकाल्नु हुँदैन, यहाँ चट्टान छ, त्यो भएर चाहिँ छेउछेउको निकालेर चाहिँ यहाँ तपाईँको यहाँ गिटी पनि यहाँ साथमा छ, यहाँ थालिहाल्ने बादमा काम चाहिँ। अनि यहाँ चाहिँ डोजर काम धमाधम हुँदैछ। अनि हजुरहरूलाई भन्नुपर्दा सिमेन्ट चाहिँ यसरी स्टक गरेर राख्छु। अनि कति चलायो सुपरभाइजर भाइलाई चाहिँ आज यति चलायो भनेर चाहिँ रिपोर्ट दिनुपर्ने हुन्छ हजुरहरूलाई भन्नुपर्दा। ए काम चाहिँ बबालै हुँदैछ। अनि भोलि चाहिँ अर्को प्लाइ पनि माथिल्लोपट्टि पनि उठिसक्छ भोलि चाहिँ। अनि डोजरले आज ढुङ्गा निकालिदियो भने चाहिँ अब अहिले निकाल्ने वाला छ। अनि काम चाहिँ बबालै गर्दैछ मेरो मिस्त्री केटाहरूले। हवस् त साथी, आजको भिडियोमा शेर्पा दाजुले काम कति गर्यो के गर्यो तपाईँहरूलाई शेर्पा दाजु जहाँ छ त्यहाँको भिडियो ल्याएर आउनेछु। मैले तपाईँहरूलाई खालि भिडियो सधैँ नै भिडियोमा देखाउँछु हामी जुन चाहिँ आज काम राम्रो चल्दैछ हजुरहरूलाई भन्नुपर्दाखेरि। अनि डेली साइटमा आउनुपर्छ, ढुङ्गाहरू मिलाउनु, बलुवा सिमेन्टहरू। अब पेटीमा काम लिएपछि यिनीहरूलाई उयो गर्नु भएन, हात खाली गरिदिनु भएन, फेरि काम चाहिँ धमाधम गर्छ। मेरो चाहिँ उल्टा छ मिस्त्री साथीहरू, सामानहरू छैन भने मलाई बरु भन्दा उल्टा कराउँछ, सामान किन नल्याएको यस्तो यस्तो भनेर भन्छ। काम चाहिँ गरेको गरेको यस्तो मिस्त्री चाहिँ पाउँदैन होला। बबाल काम पनि गर्दैछ अनि काम पनि राम्रो हुँदैछ। अनि हजुरलाई आज भिडियोमा यति नै, फेरि नेक्स्ट भिडियोमा नयाँ नयाँ भिडियो ल्याएर आउनेछु। हजुरलाई बिदा पाउँ, बाई बाई हजुर।